यो दलित समुदाय पनि हो। यो बोर्डरको सीमादेखि 14 किलोमिटरमा दलित समुदायको बढी जनसङ्ख्या छ। तर खास गरी मध्य प्रदेशमा सबभन्दा बढी विदेशी रोजगारमा काम गरिरहेछ यो चाहिँ धनुषा जिल्लाको, यही धनुषा जिल्लाबाट चाहिँ विदेशमा काम गरिरहेछ विदेशी रोजगारमा। अब यहाँ कुनै मान्छेको एकजना विदेशमा गएछ, यहाँ 10 जनाको परिवार छ। यता भारतबाट 20 किलो 25 किलो 30 किलो सामान ल्याउँदाखेरि यसलाई रोकेर त्यो चाहिँ 50 जना 200 जना मान्छे लिनको लागि रोकेर त्यहाँ चाहिँ यो त्यहाँ गएर त्यो भन्सारमा बुझाइदिन्छ। त्यो भनिरहेछ, यो भनिरहेछ, यो चुहावट भइरहेछ, त्यो चाहिँ त्यो लगेर त्यहाँ भन्सारको भनिरहेछ, म चाहिँ यो राजस्व जम्मा गरिरहेको छु। तर होइन, यो चाहिँ गरिब गुरुबाबाट असुल गरेर, गरिब गुरुबाबाट असुल गरेर यो चाहिँ राजस्वमा जम्मा गरिरहेछ। खास गरी विदेह नगरपालिकामा पहिलाका हामीहरूको बाबुबाजे नै यो बोर्डरको सीमा चाहिँ पिलर बचाएछ। अहिले चाहिँ सशस्त्र बल आइसकेछ। सशस्त्र बल आएर वास्तविकमा सशस्त्र बलको सीमा अवलोकन हो, सीमामा हेर्ने, सीमामा हेर्ने, त्यो सीमामा हेरिरहेको छैन। त्यताबाट सीमाभन्दा 1.5 किलोमिटर तर पर उत्तर गएर त्यहाँ भनेर चाहिँ यहाँ पनि एउटा गाउँ छोडेर 2 नम्बर वाडा छोडेर 3 नम्बर वाडामा यहाँ बसिरहेछ। तर राति बिराति यतातिरको भाइमाई दिदीहरूलाई अब यहाँ यतातिरको समस्या त्यो विकट भइसकेछ। वास्तविकमा कुनै मान्छेको यहाँ मधेस बेल्टमा अब आमा बाबु बित्दाखेरि
माथिबाट आएको हो। अब यो हाम्रो ड्युटी हेर्नलाई राखेको क्यामेरा अहिले अब अरूलाई कसैलाई असर गर्न पनि होइन।
अब जनताहरूको भनाइ छ भने यहाँदेखि त 1.5 किलोमिटर अझै छ अगाडि नेपाल, त्यहाँसम्म लगाउँदा राम्रो हुन्थ्यो, गाउँको बिचमा किन लगाइदिनु भयो?
अनि यो अब हाम्रो पहिलो प्रयास हो। यहाँ हामीले अहिलेसम्म क्यामेरा हाम्रो यो ड्युटी गर्ने ठाउँमा जोडेको थिएनौँ। अब बिस्तारै यसलाई बढाउने योजना पनि छ, बिस्तारै अगाडि पनि बढ्दै जान्छ। अहिले चाहिँ यो हामीले हेर्ने हिसाबले यो कस्तो हुन्छ त, यो राख्दा यसको उपलब्धि कस्तो हुन्छ, ड्युटीमा कस्तो चेन्जेसहरू आउँछ भन्दा चाहिँ दुई ठाउँमा राखेको छौँ हामी ड्युटी हुने ठाउँमा। यो सुरुवात मात्र हो, अब हामी बढाउँदै लान्छौँ यसलाई चाहिँ।
अब जनताहरूले भन्छ हामीलाई किनबेचको लागि सानोतिनो सामानहरू पनि हाम्रो समाज छ भनेर जनगुनासो आयो।
अब यस्तो अब यो इन्डिया नेपाल बोर्डर भयो, यहाँ अब घरायसी सामानमा चाहिँ हाम्रो 10 किलो चिनी अब अलिअलि सामान लिएर जानेमा चाहिँ त्यस्तो रोकावट केही छैन। तर जो चाहिँ प्रायः जसो रेगुलर गरिरहन्छ, प्रत्येकचोटि दिनको 10 चोटि 8 चोटि 10-10 किलो लिएर जान्छ, अथवा कोही चाहिँ व्यापारिक प्रयोजनको लागि लिएर जान्छ, तिनीहरूलाई चाहिँ पक्कै रूपमा कडाइ गरिएको छ। घरायसी प्रयोजनको लागि जसले लिएर जानुहुन्छ उहाँलाई चाहिँ।
अब जनताको चाहिँ चाहना के छ भन्दाखेरि सशस्त्र प्रहरी बल बोर्डरको नजिकमा हुनु पर्यो, यो गाउँको बिचमा किन छ भनेर जनगुनासो आयो।
तपाईँहरू यसको निर्देशन कसरी निर्देशन आउँछ यस विषयमा?
होइन, यो चाहिँ हाम्रो थाई पोस्ट हो। यहाँ चाहिँ हाम्रो थाई ड्युटी बस्छ, 24 घन्टा चाहिँ दुई दुईजनाको ड्युटी हुन्छ यहाँ, सिफ्टमा 6-6 घन्टाको।
हजुर हजुर हजुर।
र बाँकी हामी चाहिँ बोर्डरमा गर्ने हाम्रो फुट पेट्रोलहरू, गाडी मोबाइल पेट्रोलहरू, मनी भेहिकल पेट्रोलहरू चाहिँ भइरहेछ। यो होइन कि हामी बोर्डरमा चाहिँ ड्युटी गर्दैनौँ, यहाँ मात्र ड्युटी गर्छौँ। यो चाहिँ हाम्रो थाई पोस्ट हो। यहाँ चाहिँ हामी 24 घन्टा खटिन्छौँ यहाँ यो ठाउँमा चाहिँ। र बाँकी बोर्डरमा चाहिँ हाम्रो डिस्ट्रिक्टको कमान्डमा
अब क्यामेराको मोनिटरिङ कसले गर्ने? क्यामेरा जुन लगाउनु भयो यसको मोनिटरिङ, यसको चाहिँ निर्णय अचानक भएछ कि पहिलादेखि नै गर्दै हुनुहुन्थ्यो?
यो मोनिटरिङ माथिसम्म हेडक्वार्टरसम्म हुन्छ। यो हाम्रो हरेक ठाउँमा जोडिएको छ, यो मैनाथपुरमा चाहिँ यो पहिलोचोटि हो।
ए, पहिलोचोटि हो। यसले चाहिँ कस्तो सन्देश जान्छ जनतामा चाहिँ यहाँको नागरिकमा?
उता अब यो होइन, अहिले चाहिँ अब जनताले यसलाई उल्टो बुझ्नुभयो। अब यो चाहिँ उहाँहरूले यसलाई यो किन राखिएको भन्ने कुरा चाहिँ उहाँहरूमा अलिक ज्ञान नभएको जस्तो देखियो। तर यो राखेर उहाँहरूलाई पनि फाइदा हो, हामीलाई पनि फाइदा हो।
सुरक्षाको दृष्टिकोणले फाइदा भयो,
जो चाहिँ यहाँको बासिन्दा हुनुहुन्छ, जो चाहिँ आफू चाहिँ दैनिक रूपमा चाहिँ यहाँ आवत जावत गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ यो समस्या होइन, यो उहाँहरूको लागि फाइदा हो। तर जो चाहिँ नियमित कार्य गर्छन्, जो चाहिँ यहाँबाट अब यो चाहिँ अवैध क्रियाकलापहरू दिनभरि गरिरहेका हुन्छन्, त्यस्ता व्यक्तिहरूको लागि चाहिँ यो
विवाद त उत्पन्न भयो, अब यसको निर्धारण कसरी हुन्छ?
अब यो हामीले मेयर साहबसित वार्ता गर्ने कोसिस गऱ्यौँ, मेयर साहब मान्नु भएन। अब सिडिओ साहबसम्म रिपोर्ट भएको छ, अब बैठक बस्दा त्यही अनुसार के निर्णय हुन्छ आउनु हेर्नु।
ल हुन्छ, धन्यवाद।